नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, काङ्ग्रेस एमाले सहमति रातारात असारको 17 गते भइसकेपछि 81 प्रचण्ड सरकार ढल्यो र अहिले ओली नेतृत्वको वर्तमान सरकार गठन भएको छ। सरकारले पूर्णता पाइसकेको अवस्था छ। तर अहिले पछिल्लो राजनीतिक वृत्तमा चर्चा के छ भने, के साँच्चीकै एमाले र काङ्ग्रेस मिलेकै हुन् त? के साँच्चीकै देउवा ओलीको सहकार्य लामैसम्म जाला त? यी सबै कुराहरू भन्दै गर्दा अहिलेको वर्तमान सरकार गठन हुँदै गर्दा काङ्ग्रेसभित्र जसरी असन्तुष्टिका स्वरहरू निस्कनु पर्ने हो त्यो निस्किएन भनेको नेतृत्वको सक्षमता अथवा गुटगत रूपमा नेतृत्वले जुन खालको व्यवहार र जुन खालको सन्तुलन मिलाउनु भएको छ यसले काङ्ग्रेसलाई फाइदै होला भन्ने पनि छन्। तर वर्तमान गठबन्धनसँग अलिकता रिसाएका, अलिकता हौसिएका र अलिकता नरमपन अपनाएका आम नागरिक पनि छन्। विभाजित नागरिकका बीचमा नेपाली काङ्ग्रेस भित्रै पनि यो समीकरणलाई लिएर कता कता केही असन्तुष्टि देखिए तापनि, अझै प्रस्फुटन नभए तापनि भित्रभित्र अन्तरकुन्तरमा यो काङ्ग्रेस एमालेको मिलन त्यति सही छैन, त्यति आवश्यकता थिएन भनेर भनिन्छ। वास्तवमा काङ्ग्रेस र एमालेको यो सहमति देशका लागि आवश्यकै थियो त? नेपाली काङ्ग्रेस यसप्रति उसको बुझाइ के छ? काङ्ग्रेसका नेताहरूले यसलाई कसरी बुझेका छन्? यो राजनीति साँच्चीकै संसदीय अभ्यासमा नभएको यो सहमतिले देश साँच्चीकै अब फड्को मार्ला त? आज म नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालसँग कुराकानी गर्नेछु। स्वागत छ।
नमस्कार, जय नेपाल।
आरामै हुनुहुन्छ?
मलाई त एकदम ठिक छ, ठिक देख्नु भएको छ।
एकदम पर्फेक्ट पर्फेक्ट। अब म तपाईँलाई सुरुदेखि नै जान्न चाहेँ, तपाईँलाई कस्तो लाग्यो काङ्ग्रेस एमाले मिले सरकार बनाए, वर्तमान राजनीति सत्तामा रहेका दलहरू प्रतिपक्षमा गए, विपक्षी बने, यो राजनीति कस्तो खालको लागिराखेको छ तपाईँलाई अहिले?
त्यति स्वाभाविक राजनीति त यो हुँदै होइन, तथापि मैले चाहिँ यसलाई कमसेकम पनि यो अहिलेको गठबन्धनलाई पास मार्क चाहिँ दिएको छु।
Pass mark किन?
Pass mark पास मार्क यस मामिलामा कि म सुरुदेखि नै मैले यसलाई आलोचना, यो अहिले गठबन्धनलाई आलोचनात्मक समर्थन भनेको छु होइन, राजनीतिक भाषामा।
ए भनेको काङ्ग्रेस एमालेको गठबन्धन
काङ्ग्रेस एमालेको गठबन्धनलाई जुन चैत के अरे गत 17 गते भएको जुन सहमति भनिएको छ, 7 बुँदे भनिएको छ, के सहमति भएको आम तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखाएको छैन, आम नेपाली जनताले देखाएको छैन, पारदर्शिता त तपाईँले देखिहाल्नुभयो होइन।
सहमति
तथापि पनि म चाहिँ नि नेपाली कङ्ग्रेस पार्टी र एमाले गएको 79को निर्वाचनको लगतै निर्वाचनको नतिजा आउने बित्तिकै नै मैले अब जुन नतिजा आयो, जुन किसिमको संसदीय जोड घटाउ बन्यो, त्यो संसदीय इक्वेसनमा हङ पार्लियामेन्ट छ, देशप्रति गम्भीर बन्दै संविधानको कार्यान्वयनको प्रश्न पनि त्यत्तिकै जीवन्त छ, अनि राजनीतिक स्थिरता, प्रजातन्त्रको सुदृढीकरण ती भएन अनिखेरि अरू विकासका कुरा अगाडि बढ्ने हुन्। त्यस कारणले नेपाली काङ्ग्रेस र एमाले मिलेर होइन, दुईवटा पार्टी मिल्ने बित्तिकै स्ट्रङ बहुमत हुन्छ, बहुमत भएपछि सरकारले काम गर्न सक्छ। त्योभन्दा बाहेकको अप्सनमा जाँदाखेरि धेरै साना साना दलहरूसँग खेल्न पर्ने हुन्छ, साना दलहरूले च्याखे थाप्छन् धेरै, त्यसमा च्याखे थाप्नेहरूले च्याखे थाप्ने मौका पनि पाउँदैनन्। एउटा त आफैमा नेकपा एमाले र काङ्ग्रेस मिल्दाखेरि यो माओवादी जस्तो एउटा घातक राजनीतिक शक्ति हो यो देशका लागि, यो दल साइजमा आउँथ्यो। दुर्भाग्य 74को निर्वाचनमा एमाले काँध थापिदिएर त्यो नेकपा माओवादी केन्द्रलाई बलियो बनायो। पछिल्लो चुनावमा काङ्ग्रेसले माओवादीसँग मिलेर गठबन्धन गर्दा 32 सिट ल्यायो। त्यो 32 सिटले 275को संसदमा झन्डै झन्डै 90को हाराहारीमा भएका काङ्ग्रेस र एमालेलाई पालै पालोसँग जोतेर मानौ कि एक मना सरकार हो, गठबन्धनको सरकार होइन, एकदम बहुमतको सरकार, प्रचण्ड नेतृत्व गरिरहेको शैलीमा सबै दलहरूलाई होच्याउँदै उनी अगाडि बढिरहेका थिए होइन। त्यसमा मैले त कमसेकम त्यसै बेला निर्वाचनको नगतै एउटा राष्ट्रिय दैनिकमा लेखै लेखेको, दुईवटा दल मिल स्थिर सरकार देऊ, 5 वर्ष मिलेर देश सुशासन देऊ, भ्रष्टाचार न्यूनीकरण गर, कमसेकम यति गर्न सक्यो भने जनतामा मर्दै गएको निराशामा थोरै भए पनि आशा पलाउँछ भनेर मैले भनेको थिएँ। अब ढिलै भए पनि झन्डै 2 वर्ष पुग्न लाग्दा नलाग्दै अब दुईवटा पार्टी मिलेर सरकार बनाए, अरू दुईवटा पार्टी साना दल पनि जोडिएर मन्त्री परिषद बन्यो। अब यिनीहरूले इमान्दारीपूर्वक काम गरे भने, नेपाली कङ्ग्रेस र एमाले इमान्दारीपूर्वक काम गरे भने त अब काम गर्नको लागि त अब अस्थिरता त रह्यो नि सरकारको विषयमा।
तपाईँले 79को मङ्सिर 4 पछि तपाईँले भनिराख्नु भएको थियो, हङ पार्लियामेन्ट भयो, कङ्ग्रेस एमाले मिल, स्थिर सरकार देऊ, 5 वर्ष चलाऊ, सानो दल खेल्ने मौका पाउँदैन।
त्यो दृष्टिकोण म भनिराखेको थिएँ, देऊ चलाऊ पाउँदैनन्, यही थियो।
तपाईँको भाष्य नै यही थियो। मैले धेरै पटक तपाईँसँग कुरा यस।
पटक पटक म भन्दै आएको
अब यहाँनिर मलाई बताउनुहोस्, अहिलेको जुन वर्तमान असारको 17 गते राति, असारको 17 गते राति, त्यो पनि 12 बजे पछि मध्यरातमा, त्यस्तो समय थियो र जहाँ कङ्ग्रेस एमाले सत्ता सहकार्य गर्नै पर्ने अवस्था थियो।
राति मध्यरातमा। अब यही शङ्का गर्ने ठाउँहरू धेरै छन् नारायणजी, होइन? आम पिपुलले शङ्काको नजरले हेरिरहेको छ। त्यो 17 गतेको गठबन्धनलाई, त्यो 17 गतेको काङ्ग्रेस र एमालेको सहमतिलाई सबैतिरबाट शङ्काको नजरले हेरिएको छ। त्यो शङ्कालाई निराकरण गर्ने काम काङ्ग्रेस र एमालेकै भोलिको दिनमा सरकार सञ्चालन गर्दाखेरि राजनीतिक दलहरूको बिचमा भएको सहमति के हो त्यो पनि आउनु पर्यो र संविधान संशोधनको मुद्दा उठाए त्यो पनि अमूर्त छ। के विषयमा संविधान संशोधन के के उठ्ने हो त्यो कुरो पनि आम रूपमा सहमति। अब चार दलको सरकार बन्यो भनौँ न, अहिले काङ्ग्रेस र एमाले अग्रणी भए, अब यिनीहरूको न्यूनतम साझा कार्यक्रम पनि आउला, त्यहाँ पनि राजनीतिक प्रतिबद्धतादेखि लिएर विभिन्न कुराहरू आउलान्, त्यस पछाडि प्रश्न होला अझ, अनि हामी चिन्तन मनन गर्न अझ सकौँला। तर अहिले मलाई हेर्दाखेरि चाहिँ नि यो जसरी चाहिँ नि ओभर त्यसको सहमतिको भोलि बिहान लगतै काठमाडौँका मेयर बालेन शाहले चाहिँ दिएको ट्विटरमा दिएको प्रतिक्रिया,
काले काले मिलेर खाउँ भाले।
यो समय गिरिबन्धु टी स्टेटको हो, काले काले मिलेर खाउँ भाले। जसरी चाहिँ गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी समस्याको जुन मुद्दा थियो त्यो मुद्दाको चाहिँ बिचमा साटासाट भयो भनेर जो शङ्का गरिएको छ त्यो होइन भनेर पुष्टि गर्ने काम चाहिँ काङ्ग्रेस र एमालेको हो। सन्देह छ किन त्यो मुद्दामा को गहिराइमा अहिले भएका मन्त्री परिषदका लगभग 5-6 जना जो मन्त्री हुनुभएको छ होइन, उहाँहरूको विषयमा त सन्देह त छ नि, विभिन्न किसिमका चाहिँ भ्रष्टाचारका मुद्दाहरूमा उहाँहरूलाई आरोपित त छन्। भने ती कुराहरूलाई अब केवल आफू बच्नका लागि, नेतृत्व बच्नका लागि गिरिबन्धु टी स्टेटमा नेकपा एमालेका सुप्रिमो अहिले नवनियुक्त प्रधानमन्त्रीका विषयमै सन्देह होइन आरोप लागिरहेको छ भने अन्य मुद्दाहरूमा धेरै माथि मुद्दाहरू मन्त्रीहरूको माथि मुद्दा त छ, तर ती कुराहरूमा चाहिँ साँच्चीकै देश र जनताप्रति हामी गदगद भएर माओवादीको गठबन्धन तोड्नुको कारण हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन, नेता विशेष स्वार्थ छैन, नेसन फर्स्ट, देशको भविष्यप्रति, राष्ट्रियताप्रति, प्रजातन्त्रप्रति गदगद हुँदै हामी एक भएका हौँ भनेर सिद्ध गर्ने काम त नेपाली काङ्ग्रेस र एमालेको हो। त्यस कारणले सन्देह गर्ने ठाउँ छ, जनताले सन्देह गर्छन्, तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु। यसो अहिले अवस्थामा
अब यहाँनिर यो सन्देह गर्ने ठाउँ छ, एकाएक परिवर्तन भयो, तपाईँले भन्नुभयो त्यो सन्देह गर्ने पोइन्ट छ र 7 बुँदे सहमति पनि भनिएको छ।
छ
यो त लोकतन्त्र हो, यो प्रजातन्त्र हो, यो गणतन्त्र हो, स्वतन्त्र अभिव्यक्ति दिन पाइन्छ, बोल्न पाइन्छ र मैले के गर्दैछु भनेर सुनाउनु पनि पाइन्छ, हैन?
निश्चय पनि।
र हामी हस्ताक्षर गरौँ भन्दै गऱ्यौँ भन्दै गर्दाखेरि नेताहरू त त्यसैका आधार मानेर बोल्नुभयो, तर न त्यो सार्वजनिक भएको छ, सरकार बनिसक्यो, मन्त्री परिषद विस्तार भइसक्यो, यसलाई कसरी बुझौँ?
है यसलाई अब हेर्नु, अरू बुझ्नुपर्ने कुरो धेरै भित्री कुरो के छ, हामीले धेरै बुझ्नेतिर लाग्ने चाहिँ आवश्यकै छैन। हामी आफूलाई प्रजातन्त्रवादी भन्छौँ, अझ प्रजातन्त्रवादी के के लोकतन्त्रको फुर्को थप्छौँ, गणतन्त्रवादी भन्छौँ, नयाँ युगको परिवर्तन भन्छौँ, ठुला कुरा त गर्छौँ, मध्यरातमा सहमति गर्छौँ। त्यही सहमति गर्नका लागि भोलिपल्ट बिहान घाम उदाएपछि गरेपछि के हुन्थ्यो, ओभरनाइटमा कसले कहाँ के हुन्थ्यो भनेपछि भोलिपल्ट बिहानसम्म भयो भने अरू कसैले खेलिहाल्छ।
जुन ढङ्गले फास्ट ट्र्याकमा संविधान जारी भयो नि, संविधान जारी गर्ने रोकिहाल्लान् कि डर र त्रासको बिचमा संविधान जारी गरिएको थियो नि होइन। त्यस्तै गरी भोलि बिहानसम्म फेरि रात अग्ला बनाउँदा के के हुन्छ भने त्यो डर त्रास नभइकन त्यो ओभरनाइटमा मध्यरातमा गरिँदैन। भोलिसम्म के होला के होला भने राति त आराम गर्ने समय हो नि, सुत्ने हो नि। हामी हरेक परिवर्तन होइन, संविधान जारी राति नै गरेका छौँ, 12 बुँदे कहाँ गऱ्यौँ, त्यसरी यो 46 सालको परिवर्तन पनि राजा वीरेन्द्रको घोषणा पनि राति 11 बजे नै भएको थियो क्या, यो पछि मात्रै होइन भने यो। अनि त्यो हामीले 7 बुँदे भनेर सुन्नमा आउँछ, 7 बुँदेमा 1 नम्बरदेखि 7 नम्बरसम्म के के बुँदामा सहमति हो, त्यो बुँदामा टेकेर हामी चाहिँ काङ्ग्रेस र एमाले मिल्यौँ भनेका छन्, त्यसमा टेकेर प्रधानमन्त्री हुने प्रधानमन्त्री भइसक्यो, मन्त्री परिषद बनिसक्यो, तर त्यो 7 बुँदे के हो भनेर जनताले जान्न नपाउने, मिडियाले जान्न नपाउने, हामी जस्ता कार्यकर्ता जान्न, त्यो भनेको चाहिँ नि राम्रो पक्ष, प्रजातान्त्रिक पक्ष होइन। प्रजातान्त्रिक विधि र पद्धतिमा त्यस्तो हुँदैन। प्रजातान्त्रिक विधि र पद्धति सबै कुराहरू खुल्ला हुन्छ।
भनेको प्रजातान्त्रिक विधि र पद्धतिभन्दा बाहिर गएर।
त्यो त प्रजातान्त्रिक तपाईँ गोप्य रूपमा सहमति गर्ने, सहमतिको आधारमा सरकार गठन गर्ने, तर त्यो सहमति के हो भनेर तपाईँले जान्न नपाउने, त्योभन्दा चाहिँ त्यो के भने के राजनीति भने त्यसलाई, त्योभन्दा चाहिँ त्यो निम्सरो राजनीति, त्योभन्दा चाहिँ त्यो दुःखदायी केही हुन्छ, त्यो अप्रजातान्त्रिक कुरा हो त्यो। म त त्यो
ओके, त्यसो भए एउटा कुरा, कामै गरेनन्, तपाईँले पनि अघि भन्नुभयो प्रचण्ड भन्ने चिज यस्तो थियो, आरोप त्यतातिर लगाइएको छ। विशेष गरेर त्यो फ्याक्टरलाई आधार मान्दाखेरि यो समीकरण बन्यो भन्दाखेरि उपयुक्त हुन्छ कि हुँदैन?
होइन समय अब यो बन्नका लागि ओभरनाइट होइन, यो नेकपा एमाले र माओवादी केन्द्रको बिचको गठबन्धन भएर काङ्ग्रेस गठबन्धन छोडेर प्रचण्डले काङ्ग्रेस प्रतिपक्षमा बस्दै गर्दाखेरि त्यस बेलादेखि नै काङ्ग्रेस र नेकपा एमालेका एकपक्षीय नेताहरू चाहिँ नि यो भएन, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ भन्ने कोणबाट आइरहेको थियो।
प्रतिपक्षमा बस्दै गर्दा केही नेताहरू
त्यो कोणमा राजनीतिक रूपमा प्रकट रूपमा शेखर समूहबाट अलिक प्रखर रूपमा त्यो आएको थियो होइन, वैचारिक दृष्टिकोणले। होइन भने त चाहिँ शेरबहादुर देउवा समूहले त गठबन्धन फुट्छ त्राहिमाम भएर काङ्ग्रेसको पछिल्लो त्यो 3 महिना अगाडि भयो पुसको जुन एउटा कारण चाहिँ नि महासमितिको बैठकले गरेका निर्णय, एउटा त हिन्दू राज्यको मुद्दा तपाईँहरूमा बिचमा बस्दा छलफलमा पनि पछिल्लो बैठकमा पनि भन्यो। त्यसै गरी नेपाली काङ्ग्रेसका उपसभापतिको राजनीति प्रतिवेदनमा माओवादी केन्द्रमाथि प्रयोग भएका राजनीतिक शब्दहरूलाई लिएर चाहिँ है चारवटा मुद्दा मध्येमा यी दुईवटा कारण त काङ्ग्रेस नै थियो। राष्ट्रपति निर्वाचनका प्रकरण हुन् अथवा राष्ट्रिय सभाका निर्वाचनका विषय हुन्, ती कुरा त अलग, विशेष गरी राष्ट्रिय सभाको निर्वाचन सवालमा पनि नेकपा एमालेको विमति थियो होइन, त्यो त छँदै थिए। गठबन्धनका लागि प्रक्रियामा लामो समय पनि थियो, तर त्यतिमा यति ओभरनाइट यसो जुन किसिमले चाहिँ भयो, निश्चय पनि केही न केही चाहिँ यसमा चाहिँ त्यो राजनीतिक रूपमा अब सरकारले केही सरकारले पनि अब हामी फाइल खोल्दैछौँ नभने पनि होइन, ती प्रसङ्ग खोल्छु नै भनेका थिए होइन।
25वटा फाइल त खोल्छु नै भनेको थियो।
कति कति पक्राउ बेचैन झा पक्राउ पर्नु, पक्राउ पर्दाखेरि पनि कञ्चनपुर त यो त भारतीय प्रहरीले समातेर ल्याएर बुझाइदिएको भन्छन् होइन, अब हामीलाई त थाहा छैन, तर स्रोतहरूले पनि त्यो पनि बताउँछ।
बेचेन झा पनि पक्राउ परेको थिए कञ्चनपुरबाट।
अब यो स्थितिमा एउटै मात्रै कारण छैन यो गठबन्धनको होइन। अब गठबन्धन सरकार एउटा मैले भने अघि नै भने अब काम राम्रोसँग गरेर यी सन्देह गरेका कुराहरूलाई सबैलाई चाहिँ चिर्दै यी सबै कुरा झुटा साबित गर्दै ती भ्रष्टाचारका केसहरू पनि सबै खुले, कारवाही गर्नुपर्ने कुराहरूमा व्यक्तिहरू कारवाहीमा पर्दै गए र सरकारले राम्रो डेलिभरी दिन सक्यो, सुशासन दिन सक्यो भने त्यसले जनतामा फेरि आशा पनि भर्छ। तपाईँ हामी जस्तो मान्छेले फेरि चिन्तन मनन गर्दा सरकारले के आबाद गर्यो भनेर उहाँ सरकारलाई हामी समर्थन पनि गर्छौँ। त्यस कारणले पनि अहिले त गर्ने भनेको आलोचनात्मक समर्थन हो, त्यस कारणले पनि मैले आलोचनात्मक समर्थन
ओके, तपाईँको त्यो आलोचनात्मक समर्थनमा एउटा चिज मैले सोध्न चाहेँ। ओली प्रधानमन्त्री बनेको यो चौथो पटक हो हैन?
चौथो पटक हो।
79 भन्दा अगाडि 74 पछिको निर्वाचन पछिको संविधान, विशेष गरेर प्रतिनिधि सभा विघटनको सवाल हैन, र परमादेशबाट बनेको सरकारको सवाल र यहाँसम्म आउँदाखेरि कङ्ग्रेस संविधानको रक्षा गर्छु, हामीले गणतन्त्र स्थायित्व दिन्छौँ, विकास समृद्धि लैजान्छौँ भनेर जुन गठबन्धन गरेर निर्वाचनमा गए र निर्वाचनपछि अहिलेसम्म आउँदाखेरि जुन समीकरण फेरबदल भयो, यो गठबन्धन, अहिलेको वर्तमान गठबन्धन विगतलाई शङ्कामा राखेर कि विगतलाई आत्मालोचना गरेर आशालाई सम्झिएर गरिएको गठबन्धन हो या यसमा कुनै स्वार्थ छ?
अब मैले त हेर्नुहोस्, अब स्वार्थ नै बढी देख्छु म, होइन?
स्वार्थ कुन कुन स्वार्थ?
स्वार्थ त सबभन्दा ठुलो स्वार्थ त सत्ता नै भयो। त्योभन्दा ठुलो सत्ता यहाँ सत्ताका लागि कुनै कुराहरू पनि त्यहाँ राजनीति, विचार, दर्शन, आदर्श, मूल्य, मान्यता भन्ने कुराहरू केही पनि छैन। सत्ताका लागि जोसँग जुनसुकै बेला मध्यरातमा दिउँसो हुन्छ कि जहाँ बेला जहाँ जोसँग पनि सम्झौता विगतदेखि भएकै छ। अहिले पनि त्यो चाहिँ त्यो सत्ताका लागि नै स्वार्थ हुँदै हो, होइन? काङ्ग्रेसका एकपक्षीयहरू चाहिँ हामी अब 84सम्मका महामन्त्रीहरू, होइन, 84सम्म पनि चुनावमा अब काङ्ग्रेस सरकारमा जाँदैनौँ, काङ्ग्रेसले अब सिंहदरबार हेर्दैन भनेर चाहिँ अघिल्लो दिनसम्म पनि भन्दै थिए।
अघिल्लो दिन
अर्का महामन्त्री गिरिबन्धु टी स्टेटमा ओलीलाई संसद र सडकभित्र औँलो ठड्याएर बोल्दै थिए। अब अहिले तिनीहरू सबैको मुखमा बुझो लाग्यो कि लागेन?
लाग्यो।
अब के सरकारमा सहमति भइसक्यो। हिजो काङ्ग्रेसको केन्द्रीय समिति बैठक पनि बस्यो, सरकारमा जाने यो 17 गतेको दुई दलीय गठबन्धन अनुमोदन पनि गर्यो। के आम जनताले प्रश्न गर्दैनन्? हिजो के आधारमा चाहिँ संविधान विरोधी दुई दुईपट्टि संविधान विपरीत गएर संविधानलाई भायोलेट गर्दै संसद विघटन गरे, संसद बचाउनको लागि संविधान बचाउनको लागि हामीले गठबन्धन गऱ्यौँ भन्ने, त्यो गठबन्धनलाई तोडेर प्रचण्ड गए एमालेसँग गरे, त्यहाँ पनि जनतालाई जवाफदेही हुन नपर्ने। अहिले काङ्ग्रेसले पनि फेरि त्यही चाहिँ संविधान विरोधी, होइन, संविधानलाई चाहिँ भड्कालोमा हाल्ने, संविधान च्यात्न उद्धत रहने, संसदलाई विघटन गर्ने, फेरि त्यही ओलीसँग गठबन्धन गर्नुको औचित्य के हो भनेर काङ्ग्रेसले पनि पुष्टि, राजनीतिमा पुष्टि गरेर राजनीतिक दृष्टिकोणले यसबिचमा काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको छ, त्यो औचित्य पुष्टि गर्न सकेको छैन, त्यो राजनीतिक दृष्टिकोण दिन सकेको छैन। त्यो त प्रश्न जनताले गर्छन्,
त्यो प्रश्नको एन्सर कङ्ग्रेससँग दिने ल्याकत छ?
ल्याकत राख्नुपर्छ, होइन? म त भनेँ नि त, हामी एउटा राजनीतिक दृष्टिकोणले यो सरकारसँग गठबन्धन गर्नुको औचित्य छ भनेर औचित्य पुष्टि गर्न
तपाईँले एउटा शब्द बोल्नुभयो कि सत्ता स्वार्थमा कुनै कुरासँग सम्झौता, जेसुकैसँग पनि सम्झौता हुन्छ सत्ताको लागि, होइन?
भएको त त्यही हो त विगतदेखि नै। सत्ता नै सत्ताका लागि सबै कुरो जायज छ।
नीति, विचार, सिद्धान्त भन्ने कुरा।
सिद्धान्त भन्ने कुरा काहीँ कतै पनि रहँदै रहेन कुनै पनि दलमा, कोही दल जस्तै भएनन्। दलहरू त एउटा निश्चित विचारको आधारमा हुन्छ। निर्वाचनमा गठबन्धन गरिन्छ सिद्धान्तहीनहरूसँग, निर्वाचनमा गठबन्धन गर्दा पनि सिद्धान्त मिल्नेहरूसँग गरिन्छ, हुन्छ, गठबन्धन नहुने होइन। निर्वाचनको नतिजापछि संसदमा जुन किसिमको इक्वेसन बन्छ, एउटा दलको बहुमत नआइसकेपछिको अवस्थामा सरकार गठन त गर्नु पर्यो। सरकार गठन गर्नका लागि मिनिमम साझा कार्यक्रमका साथ मिल्नु एउटा दृष्टिकोण हो, त्यो जायज हो, त्यसलाई आलोचना गर्न मिल्दैन। तर यहाँ त चाहिँ तपाईँको चाहिँ राजनीतिक दर्शन सिद्धान्त केही नमिलेकाहरू निर्वाचनमा अँगालो हालेर चाहिँ जान्छन्, होइन?
जसलाई निर्वाचनमा जनताप्रति शत्रु भनियो त्यसैसँग साठगाँठ गरेको अवस्था छ।
भनेपछि त्यसै कारण साँठगाँठ नगरिकन हामी चाहिँ निर्वाचनमा हामी चुनावै जित्दैनौँ, म जित्दिनँ, नेता जित्दैनन् भने राजनीति त दृष्टिकोण हो, विचार हो, चिन्तन हो, आदर्श हो, मूल्य मान्यता, ती चिजहरू पनि काहीँ न काहीँ त हुनु पर्यो नि, त्यो केही पनि चिज छैन। त्यस कारणले हिजोको गठबन्धन चाहिँ बडा खराब, आजको यो अहिले बनेको चाहिँ काङ्ग्रेस एमालेको गठबन्धन गजब हो, सिद्धान्त अनुसार हो, यो सबै कुरो भनेर म जतिको मान्छेले जो म निर्भीक रूपमा म आफ्नो पार्टीभित्रका पनि व्यथितिर पनि आलोचना गर्छु, प्रतिपक्षमा आलोचना गर्छु भने मैले पनि यसमा जिरो लकपकाएर फेरि तपाईँलाई जवाब दिएँ भने त त्यो औचित्य रहँदैन।
त्यसो भए कङ्ग्रेसका नेताहरू र एमालेका नेताहरूले जसरी सहमति गरे शीर्षस्थहरूले र जसरी अहिले सरकार विस्तार भयो, चौथो कार्यकालका प्रधानमन्त्री केपी शर्मा ओलीको यो चौथो कार्यकाल कस्तो रहला जस्तो लाग्छ, के होला जस्तो लाग्छ?
होइन, कसरी अनुमान गर्ने यिनीबाट चाहिँ त म चाहिँ भन्नुहोस् न, 17 गतेको सहमति हुनु उहाँ सहमति शेरबहादुरसँग गरिसके, प्रचण्डको संसदमा प्रचण्डकै भनाइ देख्नुभयो, कति भावुक हुँदै आँखा र आँसु मात्रै झार्न सकेका थिएनन् भने तिमी हामी गठबन्धन तोड्दैनौँ, होइन, के होइन, नरक जान परे पनि स्वर्ग जान परे पनि सँगै जाने, सँगै मर्ने, सँगै बाँच्ने भनेर चाहिँ प्रेमी प्रेमिकाले चाहिँ शपथ खाए जस्तो गरी वचन जस्तो गरी चाहिँ नि प्रचण्ड र एमाले के अरे ओली बिचमा कुरा गर्ने, उता एमाले के अरे काङ्ग्रेससँग चाहिँ सहमति अन्डरस्ट्यान्डिङ भइसकेको छ।
सँगै मर्ने सँगै
सहमति भयो। अब यो प्रचण्ड चाहिँ के आफ्ना दलहरूमा गएर कति निर्भीक रूपमा यो गठबन्धन अब यो अवधि संसदको अवधिभरि नै टिक्छ भनेर भन्दै थिए, उता सिद्धिसक्यो गरौँ भने यी दलहरूका यी नेताहरूबाट अब ओली होइन को चौथो पटक प्रधानमन्त्री, विगतमा 3 चोटि प्रधानमन्त्री यिनले के गरेर अब चौथोमा चाहिँ के गर्लान्? मेरो सभापति 5 वर्ष भइसक्नुभयो, 5 वर्ष सभापति हुँदा उहाँले गरेका राम्रा कुराहरू 1 2 3 भनेर मलाई गनाइदिनुहोस् होइन। बीपी कोइराला केवल 18 महिना हामी सम्झन्छौँ। कृष्णप्रसाद भट्टराई दुईचोटि प्रधानमन्त्री बन्नुभयो, दुईचोटि गरेर 18 महिना बन्नुभयो होइन, उहाँलाई हामी सम्झन्छौँ। भने कति लामो समय प्रधानमन्त्री बन्यो, कति अवधि पटक प्रधानमन्त्री बन्यो भन्ने कुरा त महत्त्वपूर्ण कुरा होइन नि। तपाईँले देश र जनताको लागि निष्ठापूर्वक कति उभिनुभयो, तपाईँले कति इमान्दारसँग काम गर्नुभयो, जनताले सम्झन लायक देशको राष्ट्रियतालाई बचाउँदै देशलाई समृद्धिको बाटोमा लैजानलाई जनताका सुख दुःखमा तपाईँले के गर्नुभयो भन्ने कुरो त्यो माने राख्ला नि त। खालि प्रधानमन्त्री म यति पटक भएँ, एकजना पञ्चायत 44 सालदेखिसम्म अहिलेसम्म गरेर 22 पटक प्रधानमन्त्री रहेछ, 21-22 पटक। तर तिनले देश र जनतालाई के दिए त? उनी प्रधानमन्त्री के अरे प्रधानमन्त्री भए होइन, शरद सिंह भण्डारी। त्यसमा पटकैको हिसाब गरेर भएन कि अब यिनी प्रधानमन्त्री हो।
तिम्रो डेलिभरी कस्तो छ?
अब भोलिका दिनमा काङ्ग्रेस र एमाले मिलेर कमसेकम पनि संविधान संशोधनको कुरो महत्त्वपूर्ण कुरा छ।
ओके, म त्यहाँ त आउँछु सर। मेरो भनाइ कहाँ हो भने ओलीको कार्यकाल कस्तो रहला?
ओलीको कार्य
विगत र वर्तमानलाई हेर्दा, विगतका अनुभवहरूलाई निहाल्दै गर्दा कङ्ग्रेसका लागि ओली कतिको सहज पात्र हुन्छन्?
होइन, ओली यो अहिलेको नेपाली राजनीतिमा, समकालीन नेपाली राजनीतिमा सबैभन्दा चतुर राजनीतिक खेलाडी हो। उनले मौका पाएर झन्डै 2/3 मेजोरिटीको सरकार थियो, मौका पाएर पनि उनी चुके अघिल्लो सरकारमा होइन। पटक पटक त मौका पाए नि। आफ्नै नेपाल कम्युनिस्ट पार्टीको बहुमतको एकछत्र सरकार थियो, त्यहाँ पनि आफ्नै सबैलाई प्रचण्ड, झलनाथ, माधव नेपाल लगायत सबैलाई मिलाएर सरकार चलाउन सकेनन्, पार्टी फुट्यो, ध्वस्त भयो होइन। अब त्यो स्थितिमा अब यिनी फेरि नेपाली काङ्ग्रेससँग यो पहिलोपटक एमालेको सरकार सहयात्रा त होइन, तर ओलीसँग यसरीको चाहिँ यो किसिमको सहयात्रा काङ्ग्रेसलाई चुनौतीविहीन हुन्छ भन्ने होइन। एक त काङ्ग्रेसमा जुन किसिमको चाहिँ लिडरसिपमा अब नेकपा एमालेसँग भन्दा अगाडि माओवादीसँग चाहिँ गठबन्धन गर्दा चाहे त्यो विगतमा संसदको चुनावभन्दा अगाडि 16 बुँदे सम्झौता भयो, पालो पालो गरी गर्ने भन्दाखेरि त्यहाँ पनि काङ्ग्रेसले त ओलीबाट पनि धोका खाएको छ, माओवादीबाट पनि धोका खाएको छ, पटक पटक धोका खाएको छ। फेरि काङ्ग्रेसले पनि एमालेलाई धोका नदिया भन्ने होइन, संविधान जारी गरिसकेपछि त खर्लक्क चाहिँ ओलीलाई सत्ता छोड्नु पर्थ्यो नि, सुशील कोइरालालाई अनावश्यक रूपमा उठाउने काम भयो नि होइन 72मा, त्यो पनि एउटा धोका नै हो। किनभने संविधान जारी हुन्जेलसम्म चाहिँ सुशील कोइरालाले नेतृत्व गर्ने, त्यो संविधान जारी भइसकेपछि फेरि त्यो संविधान सभा त संसदमा अटोमेटिक परिवर्तन हुने, त्यो संसदमा परिवर्तन भइसकेपछि त्यसमा नेकपा एमालेबाट प्रधानमन्त्री हुने भनेर सहमति एउटा अन्डरस्ट्यान्डिङ गरिसकेपछि काङ्ग्रेसले फेरि तपाईँ चुनावमा गएर ओलीलाई रोक्नको लागि कसैबाट प्रयोग सुशील कोइराला हुनुभयो। कमसेकम एक थान संविधान, कस्तो संविधान भन्ने कुरोको बहस छोडिदिउँ, कमसेकम एक थान संविधान त देशले पायो। त्यसको जस अबजस जे भए सुशील कोइरालालाई थियो, टावरिङ पनि संविधान सुशील कोइराला नेतृत्वमा संविधान जारी भयो भनेर एउटा लोकप्रियताको शिखरमा त थिए, तर त्यो चुनाव लडेर फेरि त्यो सगरमाथाको टुप्पोमा पुगेका मान्छे पछारिएर बेस क्याम्पमा झरेको जस्तै उहाँको त्यो अवस्था भयो। तसर्थ अहिले ओलीलाई प्रयोग गर्नु त्यति सहज छैन। काङ्ग्रेसले सुझबुझता देखाएन, काङ्ग्रेसमा रहेका सरकारमा रहेका प्रकाश मान्जी कम्प्लिटली इमान्दार हुनुहोला, गणेश मान्जीको छोरा राजनीतिमा धेरै दुःख गरेर आउनु भएको छ, नेपाली काङ्ग्रेसका 10 जना साथीहरूको लिडरसिपको नेतृत्व गरेर चाहिँ होइन आफ्नो आफ्नो टिमको लिडरसिप नेतृत्व गरेर त्यहाँ जानुभएको छ, 9 जनाको होइन मन्त्री साथीहरू जानुभएको छ भने उहाँले त्यो 5 जना योभन्दा अघिल्लो ओली प्रचण्डको सरकारमा काङ्ग्रेसका मन्त्रीहरूको व्यक्तिगत क्यापासिटीमा पनि टिम स्थितिमा पनि काङ्ग्रेसको सरकारमा उपस्थिति नै देखिँदैन थियो। केवल बहुमतको सरकार चलाइरहेको जस्तो चाहिँ प्रचण्डले बहुमतको सरकारको नेतृत्व काङ्ग्रेस त्यो सरकारमै छैन जस्तो किसिमको थियो। इन्डिभिजुअल क्यापासिटीमा पनि कुनै मन्त्रीहरूको डेलिभरी गरेको आएन। जस्तो अहिले अब सुमना श्रेष्ठलाई सामाजिक सञ्जालमा हेर्दाखेरि जस उनले केही गर्न अरू मन्त्रीहरूको तुलनामा आउँदो रहेछ नि त, राम्रो गर्न खोजेकोलाई त इमान्दारीपूर्वक टिप्पणी पनि हुँदो रहेछ, मिडियाले पनि राम्रो हाइलाइट गरेका छन्, सञ्जालमा पनि म राम्रो सकारात्मक देख्छु भनेदेखि व्यक्तिगत क्यापासिटीमा मन्त्रीहरूले राम्रो डेलिभरी दिए भने त त्यो चर्चाको विषय त बन्छ, त्यसको मूल्याङ्कन हुन्छ। तर काङ्ग्रेसका कोही मन्त्रीहरूले पनि व्यक्तिगत क्यापासिटीमा पनि काम गरेको देखिएन। त्यस कारणले अहिले ओलीको सरकारमा जाने सिङ्गो मन्त्रीमण्डलमा जो साथीहरू हुन्छ उहाँहरूले खेल्ने भूमिका ओलीसँग चाहिँ नि पार्टीको चाहिँ नि अडान त्यहाँ राख्न सक्नु पर्यो। सरकारको डेलिभरीमा काङ्ग्रेसले आफ्नो मन्त्रालय मात्रै होइन सबै मन्त्रालयमाथि निगरानी गर्नु पर्यो। काङ्ग्रेसले चाहिँ सरकारलाई सपोर्ट पनि गर्नु पर्यो अनि कतिपय कुराहरूमा क्रिटिकको रूपमा पनि प्रस्तुत, आलोचना रूपमा पनि प्रस्तुत, सरकारलाई खबरदारी गर्ने काम पनि काम गर्नु पर्यो। अन्यथा फेरि काङ्ग्रेसले यसले यो गठबन्धन सरकारमा ओलीसँगको गठबन्धन काङ्ग्रेसले चुक्यो भने त्यो काङ्ग्रेसले धेरै ठुलो ठुलो मूल्य चुकाउनुपर्छ।
अब यहाँनिर ठिक छ, सहकार्य भयो, मन्त्री परिषद विस्तार भयो, मन्त्रालय बाँडफाँडको स्थितिलाई अलिकता मूल्याङ्कन गरौँ न। सहमति हुनुभन्दा पूर्व र सहमति भइसकेपछि जुन खालका टीका टिप्पणीहरू आए, चाहे त्यो भुटानी शरणार्थीको कुरा होस्, चाहे त्यो गिरिबन्धुको कुरा होस्, चाहे त्यो अन्य फाइलहरूको कुरा होस्, र मन्त्रालय बाँडफाँडमा हेर्दाखेरि गृह मन्त्रालय, कानुन मन्त्रालय, परराष्ट्र मन्त्रालय कङ्ग्रेसको भागमा छ, अर्थ मन्त्रालय, भौतिक मन्त्रालय एमालेको नाममा छ, हैन? अब यसलाई यो परिवेशलाई, सिनारियोलाई हेर्दाखेरि जुन विषय निवर्तमान सरकारले उठाएको थियो, फाइलहरू उठ्नेवाला थिए, त्यसका आधारमा दलहरूले कङ्ग्रेस र एमाले जुन मन्त्रालय बाँडफाँड गरेको छ यसलाई आधार मान्दाखेरि दागमै कुच काला आए भन्छन् कि बाहिर, त्यस्तो लाग्दैन तपाईँलाई?
जस्तो अरूलाई लाग्छ त्यो तपाईँलाई लाग्छ, मलाई पनि लाग्छ। दालमै कुछ काला है, कुनै चाहिँ सन्देह नै छैन। त्यस कारणले त नारायणजी मैले अघि नै भने, मैले यो गठबन्धनलाई, यो सहमतिलाई, यो सरकारलाई समग्रमा आलोचनात्मक समर्थन भनेकै दालमै कुछ काला है, दालमा कुछ कालो छैन है, दाल एकदम शुद्ध छ, झिँगादेखि लिएर केही कालो चिज परेको छैन, दाल शुद्ध छ, ढुक्कसँग खाए हुन्छ भनेर प्रमाणित गर्ने काम गठबन्धनले। अनि विगतमा दालमा कुछ काला है भन्थ्यौँ, होइन रहेछ, सरकारले राम्रो गर्यो, दलहरूले गल्ती राम्रो गर्यो भनेर तपाईँ र म बसेर फेरि चर्चा गरौँला, प्रशंसा गरौँला, सरकारको चाहिँ नि समर्थन गरौँला नि।
अब काम गरेर देखाउने ठाउँमा सानाले खेले ठुला मिल्नुपर्छ, तपाईँको भाषामा दुईटा ठुला दल मिल्नुपर्छ, देशलाई निकास दिनुपर्छ, विकास समृद्धि हुनुपर्छ, जसरी हामी भन्यौँ आर्थिक अवस्था सुधार्नुपर्छ, त्यो काम गरेर देखाउने ठाउँमा त कङ्ग्रेस एमाले पुगे नै, अहिले दुईटै दल पुगे नै।
यस पुगे, निश्चय नै पुगे। हिजोको प्रधानमन्त्रीलाई के थियो भने त्यो एउटा दल निखोज्ने बित्तिकै त्यसले सरकार छोड्ने फेरि होइन 5 पटक त विश्वासको मत लिनु पऱ्यो होइन यो बिचमा 2 वर्ष लगभगको बिचमा भने अब एमाले र काङ्ग्रेसलाई त साना दलसँग चाहिँ अब डराउनु पर्ने अवस्था रहेन नि।
रहेन नि।
दुई दलको बिचमा राम्रो अन्डरस्ट्यान्डिङ गरेर राम्रो सत्ता सञ्चालन गर्न सके, डेलिभरी दिन सके, सुशासन दिन सके, हरेक मन्त्रालयले राम्रोसँग आफ्नो कार्य सम्पादन गर्न सक्यो, मन्त्रीहरू चाहिँ आफ्नो मन्त्रालयको काममा चुस्त भए, सबै मन्त्रीहरू सुस्त भए, सबै मन्त्रीले कार्य सम्पादन राम्रो गर्यो भने समग्र मन्त्री परिषदको कार्य सम्पादन राम्रो हुन्छ, त्यसले राम्रो सन्देश जनतामा दिन सक्छ होइन। त्यस कारणले अवसर प्रशस्त छ। हिजो जस्तो प्रधानमन्त्रीलाई काम गर्नेतिर चिन्ता, प्रचण्डलाई काम गर्नेतर्फ, देशको डेलिभरी दिनेतर्फ भन्दा पनि त्राइमाम भएर सधैँ चाहिँ दलहरूभित्र जिजी गर्नुपर्ने साना दलहरू होइन, त्यही समय कति बित्यो। अरे बा प्रधानमन्त्रीलाई यति त्यो अब गृहमन्त्री रविलाई प्रधानमन्त्रीले आफै चाहिँ रोस्टममा उभिएर गृहमन्त्री चाहिँ सहकारी प्रकरणमा उहाँकै गृह प्रशासनका फाइलहरू खोल्यो भने रवि लामिछाने सहकारी विवादमा मुछिएका छन्। तर प्रधानमन्त्री के भन्छन्? गृह उनी चोखा छन् भन्छ। उनलाई त्यो बाध्यता के थियो भने उनको 21 सिट थियो, त्यो 21 सिटको लागि बोल्नु पर्ने थियो। अब त्यो नौमत, त्यो कठिनाई त अब अहिलेको अब होइन ओली सरकारलाई आउने छैन।
कङ्ग्रेस एमालेलाई त आउनेवाला छैन, ओली सरकारलाई आउनेवाला छैन।
त्यस कारणले काङ्ग्रेस र एमालेको बिचमा राम्रो अन्डरस्ट्यान्डिङ भयो भने देश र जनताले केही पाउन सक्छ।
गर्न सक्छ यो सरकारले।
जुन हुटुटी देखिएको छ नि कङ्ग्रेस एमालेमा र नयाँ उदाएका दल, स्वतन्त्र स्थानीय तहमा रहेका नेताहरू, कार्यकारीहरूको भूमिकालाई हेर्दाखेरि पुराना दलले केही गरेनन्, पुराना दल त यिनै दुईटा हुन् देशका, त यिनै दुई दल सत्तामा छन्। तर एउटा पाटो संसदीय अभ्यासमा प्रतिपक्ष यदि कमजोर भयो भने, संसदमा रहेका दुई ठुला दल सरकारमा गए भने त्यो खतरा हुन्छ भन्छन्, त्यो देख्नुहुन्छ तपाईँ?
म त्यो देखिदिनँ। नम्बर एक चाहिँ तपाईँले यो लामो समयसम्म तपाईँले बलियो प्रतिपक्ष कहिले देख्नुभयो? मैले यो 3 वर्ष, यो 3 महिनाको बिच हो, काङ्ग्रेस 3 महिनाको बिचमा रह्यो, तर माओवादी केन्द्र र 74को चुनाव पछाडि त काङ्ग्रेस लामै समय प्रतिपक्षमा थियो नि। तर त्यस बेला पनि नेपाली काङ्ग्रेसले प्रतिपक्षी दलको भूमिका निर्वाह राम्रोसँग गरेकै थिएन।
गरेकै थिएन। ओके।
भने प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नका लागि चाहिँ नि सङ्ख्या मात्रै ठुलो कुरो होइन, मुद्दा ठुलो कुरा हो। अब प्रतिपक्षी दलमा जो अब प्रतिपक्षी दलमा को पुग्यो? नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, नेकपा यस, राप्रपा
माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एस, राप्रपा त समर्थन गर्यो।
समर्थन गरे पनि सरकारमा त छैन नि, होइन? अहिलेको परिवर्तनलाई समर्थन गरे तापनि उसले चाहिँ सरकारमा त आएको छैन, ऊ त प्रतिपक्षी बेन्चमै छ। भने उनीहरूले चाहिँ मुद्दा उठाएर सरकारलाई खबरदारी गर्ने ठाउँ प्रशस्त छ, फिल्ड छ, गर्ने नगर्ने उनीहरूको काम हो। निश्चय नै संसदीय पद्धतिमा प्रमुख प्रतिपक्षी दललाई waiting in government, waiting in prime minister, त्यसको नेतालाई वेटिङ इन प्राइम मिनिस्टर भनिन्छ। उनीहरूले खेल्ने भूमिकाले संसदीय पद्धतिलाई बलियो बनाउँछ, सरकारलाई खबरदारी गर्छ, राम्रा कुरामा समर्थन गर्ने, नराम्रा कुरामा खबरदारी यो नगर भनेर भन्ने, त्यसले नै राजनीति डेमोक्रेसी परिस्थिति हुने, प्रणाली परिस्थिति हुने हो। तर हामी चाहिँ यसमा चाहिँ 2046 सालको राजनीतिक परिवर्तनदेखि नै चुक्दै आएका हौँ। यो लामो समयसम्म चाहिँ सत्तामा रहेको नेकपा एमाले र नेपाली काङ्ग्रेस नै हो। 62-63को परिवर्तनपछि प्रमुख शक्तिको रूपमा नेकपा माओवादी आयो। नेकपा माओवादीबाट हामी संसदीय पद्धतिलाई उनीहरूले प्रयोग गरेको जम्पिङ प्याडको रूपमा हो। प्रजातन्त्रमाथिको उनीहरूको विश्वास छैन, उनीहरू त एकदलीय अधिनायकवादी व्यवस्थामै विश्वास गर्ने हो। नसकेको हुनाले शान्ति प्रक्रियामा लडेर सकिँदैन भनेपछि आएका हुन्, होइन? नत्र उनीहरू त हतियार बोकेको त जनवादी सत्ता स्थापना गर्नका लागि हो। अब जनवादी सत्ता स्थापना गर्न सकिन्न भनेपछि पिस प्रोसेसमा आए र अहिले संसदीय अभ्यासमा आएको भनेको लङ लास्टिङ, अब सधैँका लागि हामी सबै मार्क्सवाद छोड्यौँ, माओवाद छोड्यौँ, तपाईँको चाहिँ यो जनवाद छोड्यौँ भनेर त यिनीहरूले कहिले भनेका छैनन्।
संसदीय अभ्यासमा आए।
भनेपछि यो अहिले आएको चाहिँ यो प्रजातान्त्रिक शासन प्रणाली, प्रजातान्त्रिक शासन प्रणालीको हामी कहाँ भएको भने संसदीय प्रजातान्त्रिक संसदीय मोडेल, त्यो मोडेल पनि अब त्यो विकृत मोडेल छ। संसदीय प्रजातन्त्रको जो मोडेल छ त्यसलाई राम्रो इमान्दारीपूर्वक यो संविधान बनिसकेपछि 47 सालको संविधानले संसदीय प्रजातन्त्र मोडेललाई इमान्दारीपूर्वक एडप्ट गरेको थियो, त्यसलाई स्वीकारेको थियो, त्यसलाई अङ्गीकार गरेको थियो। तर अहिले त झन् सहमतिका नाममा जुन यो संविधान बन्यो, यो ऊँट जस्तो संविधान बनिएको छ। विशेष गरेर काङ्ग्रेस, एमाले र माओवादी बिचको सहमतिको दस्तावेज रातारात सहमति गर्ने नाममा यो संविधान आफैमा संविधानमाथि प्रश्न छ, होइन? संविधानमाथि आम नेपाली जनताको स्वामित्व पनि म त्यति देख्दिनँ भने अब यो स्थितिमा त अब तपाईँले संविधानको मुद्दा अघि पछि कुरा गरौँला पनि भन्नुभएको छ,
त्यसो भए यो अहिले प्रतिपक्षको कुरा गरेँ नि मैले, संसदका दुई ठुला दल सत्तामा गइसकेपछि तपाईँले भन्नुभयो सङ्ख्या आवश्यक छैन,
मुद्दा ठुलो हो।
मुद्दा ठुलो हो। अब भनेपछि तपाईँले के देख्नुहुन्छ? मान्छेहरूले त के भने भन्दाखेरि प्रचण्ड युगको अन्त्य भयो, प्रचण्ड पतित भए, अब रासोपा गइसक्यो, सिद्धिसक्यो।
जस्तो म तपाईँलाई नारायणजी स्मरण गरौँ, पहिलो संविधान सभामा 240 सिटमा काङ्ग्रेसले जम्मा 37 सिट जितेको थियो है। त्यो त भनेपछि प्रतिपक्ष त विहीन जस्तो हो नि, होइन? जम्मा
65को निर्वाचनमा
64को होइन, 64को नि, 64मा भयो चुनाव।
64 65, संविधान सभाको पहिलो निर्वाचन।
पहिलो निर्वाचनमा त 240 संविधान के सिट थियो प्रत्यक्षमा, जम्मा 240मा 40 सिट पनि जित्न सकेन, 37 सिट मात्रै काङ्ग्रेसले जितेको थियो। तर त्यो बेलामा संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिका बेजोड थियो। प्रधानमन्त्री प्रचण्ड थिए, रोस्टोमा पटक पटक माफीमा प्रतिपक्षी दलसँग माफी माग्नु परेको थियो। मलाई त्यो बेला स्मरण छ, काङ्ग्रेसका त्यस बेला प्रमुख सचेतक लक्ष्मण प्रसाद घिमिरे लक्ष्मणप्रसाद घिमिरेको त्यस बेला प्रमुख प्रतिपक्षी दलको बेन्चमा बसेर प्रमुख सचेतकको रूपमा उहाँ हुनुहुन्थ्यो। उहाँले खेलेको भूमिका म देख्छु कि बेजोड थियो, त्यो अरूले पनि त्यो उहाँको चाहिँ प्रशंसा गर्थे। पर गर्न सक्दाखेरि चाहिँ नि हुने रहेछ नि त। अहिले पनि तपाईँको चाहिँ नि अब यो ओली सरकारले काम गर्न त आगो बाल्न सक्छन् नि त, रवि लामिछाने र प्रचण्ड मिलेर नसक्ने कुरो छ। त्यस कारणले प्रतिपक्षी दल कमजोर भयो भन्ने कुरामा म विश्वस्त छैन, बलियो छ।
अब सत्ता पक्ष र
तर भूमिका खेल्नु पर्यो। अब सत्ता पक्षसँग मिलेर भ्रष्टाचारमा लिप्त हुने विगतमा जो भए त्यसै गर्ने हो भने त प्रतिपक्षी दलको भूमिका त त्यो त फेरि प्रश्न त उठ्छ निकाल।
तपाईँले शङ्का दागमे कुच काला आए भन्दै गर्दा सुशासनको विषयमा प्रतिबद्धता जनाइन्छ तर व्यावहारिक रूपमा त देखिँदैन। विगतलाई हेर्दै आउने हो भने कस्तो लाग्छ तपाईँ यो गभर्मेन्ट, कङ्ग्रेस एमालेको गभर्मेन्टले, ओली सरकारले, अब प्रतिपक्षले त हामी ती फाइलहरू खोल्छ कि खोल्दैन हेरेर बसेका छौँ, हामीले खोलेका फाइल अगाडि बढ्छन् कि बढ्दैनन् हेरेर बसेका छु, होइन? हामीले चालेका कदमलाई त्यसलाई निरन्तरता दिइन्छ कि दिइन्न त्यो पनि हेरेर बसेका छौँ भनेर भनेको अवस्था छ। र अघि मैले भने मन्त्रालय बाँडफाँडको हिसाब र जुन परिवेश बाहिर निकालियो, अहिले बाहिर आएको छ र जसरी भनिएको छ त्यो अनुसारको यो गभर्मेन्ट अगाडि बढ्ने सम्भावना तपाईँ देख्नुहुन्छ र त्यसले त राम्रै गर्ला, तर बढेन भने प्रतिपक्ष त झनै एग्रेसिभ होला। यसलाई कसरी बुझौँ भन्नुहोस् त?
होइन, मैले त अब विगत यी राजनीतिक जो तपाईँ पात्रहरू प्रधानमन्त्री छन् 62-63 पछि त एउटा म्युजिकल चेयर जस्तो शेरबहादुर, प्रचण्ड, ओली होइन, एकचोटि माधव नेपाल भए, झलनाथ, बाबुराम, यिनकै पेरी यिनै त हो होइन।
झलनाथ बाबुराम र
यी कसैको अनुहार उज्यालो छैन जनतामा। चरित्र 46 सालको राजनीति परिवर्तनपछि कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी र समहाउ, मैले यसमा समहाउ भनेको छु, सुशील कोइराला बाहेक कोही प्रधानमन्त्री चाहिँ नि भ्रष्टाचारको आरोपबाट मुक्त छैनन्। ती तिनवटा व्यक्तिलाई चाहिँ भ्रष्टाचारको आरोप किसुनजी, मनमोहन र सुशील कोइराला भ्रष्टाचारको आरोप लागेन। बाँकी कोही विगतका प्रधानमन्त्रीहरूलाई भने तपाईँ अहिले जीवित भएका त कुरै रहेन।
छँदैछन्,
पनि यो स्थितिमा यिनीहरूले चाहिँ नि भ्रष्टाचारका फाइल खोल्दा यी आफै भ्रष्टाचारमा लिप्त भएका मान्छेले एकले अर्काको सर्पले सर्पको तपाईँ खुट्टा देख्छ भने जस्तै यी हरेकले त्यसमा यो एक किसिमले भ्रष्टाचारबाट बच्नका लागि यो सत्ता गठबन्धन भयो भनेर आशंका व्यक्त गरिएको छ नि त। त्यो पनि रियालिटीमा त्यो छ।
छ, रियालिटी त्यही छ, धेरै मानिसहरूको बुझाइ त्यो छ।
त्यस कारणले चाहिँ धेरै बुझाइ किन विगत ठुल्ठुला भ्रष्टाचारका केसमा राजनीतिक दलको इन्भल्भ हुने, कारवाही नहुने, सत्तामा बसेर कारवाहीबाट बस्ने त्यो त हुँदै आएको नै छ भने। अनि सारमा जे जनताका लागि केही पनि नगर्ने। अहिले राजनीतिमा यति चरम निराशा नेपालको इतिहासमा पञ्चायतकालमा पनि थिएन। पञ्चायतमा अधिकारका लागि लडाइँ थियो, तर देशको भविष्यप्रति चिन्ता थिएन जनतालाई। राज संस्था छ, देशै कम सिधिन्छ। यहाँ त अहिले त हामी कता कता यही राजनीति यही गतिमा यसरी नै बढ्ने, जसरी नेपाली राजनीतिमाथि विदेशीहरूको चरम थिचोमिचो हस्तक्षेप छ, हरेक साना ठुला घटनामा सत्ता परिवर्तनमा समेत विदेशीको चलखेल हुने प्रवृत्ति छ भने यो स्थिति अगाडि बढ्दै गर्दै गर्दा कता तपाईँ हामी भूतपूर्व नेपाली त हुँदैनौँ भन्ने शङ्का नेपाली जनतामा छ। पञ्चायतकालमा यस्तो शङ्का थिएन, केवल लडाइँ थियो राजनीतिक अधिकारका लागि। अहिले त अधिकार त हामीले पायौँ, परिवर्तन सबै कुरा भयो, दिनुपर्ने कुरा सबै दिनुभयो, संविधान र कागजमा त दिनुभयो, तर सारमा केही पनि छैन। जनता केवल भ्रष्टाचार व्यथिति बाहेक केही पनि छैन। जनतामा निराशा छ। युवाहरू पढालेखादेखि लिएर श्रम गरेर खाने मसल भएका पनि कोही नेपाल नबस्ने भए, गाउँपाखाहरू जम्मै बाँझा हुने भए, सहरमा सटर खाली हुँदैछन्, गुलजार बजारहरू सुक्दै गएका छन्। यो दिएको कसले, यो निराशा दिएको कसले पनि हामीले राजनीतिले एउटा स्थायित्व दिन सकेनौँ, देशमै बसेर केही हुन्छ भन्ने एउटा होप आशा दिन सकेनौँ। अब त्यो आशा दिन यदि यो अहिले परिवर्तन भएको सरकारले त्यो दिन सक्दैन। हालाकि मैले अघि नै भने यिनीहरूको न्यूनतम साझा कार्यक्रम अझ के आउँछ, कमिटमेन्ट के आउँछ, त्यसमा टेकेर बहस र छलफल गर्न अझ स्वादिलो हुन्थ्यो, अझ मजा हुन्थ्यो।
अब त्यसो भए तपाईँकै नेताले, कङ्ग्रेसकै नेताले के भन्नुभएको छ भने कङ्ग्रेस एमाले सहकार्य भनेको नागरिकका निराशा चिर्ने गरी काम गर्छ, आत्तिन पर्दैन, यो भन्नुहुन्छ। गर्ला?
आत्तिन पर्दैन भनेर सरकार गठन गरिसकेको दलहरूले गठन भइसकेपछि जनताका बिचमा भन्ने एउटा कुरा हो, भन्ने कुरा विगतमा पनि यसरी नै भनिन्थ्यो, तर सारमा के भयो त केही आम जनताले त्यो महसुस गर्न सकेनन्।
यो भन्ने कुरा हो।
निराशा झन बढ्दै गयो, भ्रष्टाचार र बेथिति झन्झन बढ्दै गयो होइन। भ्रष्टाचार सम्बन्धी हेर्ने अन्तर्राष्ट्रिय एजेन्सीहरू नेपाल सबभन्दा भ्रष्टाचारको लागि उर्वर भूमि भन्छन्। यहाँ हामीले देख्दाखेरि पनि त्यही छ, सानादेखि ठुला भ्रष्टाचार केसमा कोही कारवाहीमा पर्दैन, राजनीतिलाई उन्मुक्ति दिइन्छ। त्यसै गरी भ्रष्टाचार कारवाही परिहाल्यो भने पनि केही कर्मचारीहरू मात्रै पर्छन्, साना ठुला कर्मचारीहरू मात्रै पर्छन्, राजनीतिले उन्मुक्ति पाउँदै आएको छ। त्यस कारण यो कारणले जनतामा निराशा, त्यो चिर्नका लागि त राजनीतिकमा यो लामो समयमा सत्तामा बसेर राजनीतिक दलहरू जुनसुकै दलका हुन् त्यहाँ निर्मम ढङ्गले भ्रष्टाचारको कारवाही तपाईँले गर्नुभयो र केही सुशासनका कामहरू थालनी गर्नुभयो, जनताले महसुस गर्ने गरी भने फेरि थोरै गरे भने पनि जनताले क्या बात स्याबास दिने जनता छन् होइन। तपाईँ हामीले त गर्दै नगरेर निराशा भयो त्यो स्थितिमा होइन भने त काङ्ग्रेस एमाले मिलेर पनि देश त फेरि एक त काङ्ग्रेस र एमालेकै कारणले लामो समयसम्म यो आज व्यथितिको कारण काङ्ग्रेस र एमाले नै हो। काङ्ग्रेस र एमालेको असफलता र हाम्रा नेताहरूको चरम भ्रष्ट त्यो छविको कारणले यी नयाँ नयाँ दलहरू उत्पत्ति भए, उनीहरूलाई चुनौती दिएर यिनकै असफलतामाथि टेकेर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनु, राष्ट्रिय प्रजातन्त्र पार्टीले केही सिट बढाउनु,
जनमत आउनु, नागरिक उन्मुक्ति आउनु,
नागरिक उन्नति आउनु है, यी सबै जनमत पार्टीहरू आउनु त स्वतन्त्र व्यक्तिले जित्नु, स्थानीय तहमा काठमाडौँ महानगरपालिकामा जस्तो यस्तो राजधानीमा काङ्ग्रेस र एमाले मेयर जित्न सकेनन् होइन, यत्रो राजधानीमा एउटा स्वतन्त्र व्यक्तिले जित्यो
स्वतन्त्रहरू आउनु। भनेपछि यो कुरा यिनैका कारण उदय भए दलहरू, यिनैका कारण नयाँ दलहरू झन विस्तारित हुँदैछन्। पुराना दललाई अहिले मौका छ, यो मौका
होइन। अहिले काङ्ग्रेस र एमालेको गठबन्धनले केही गर्न सक्यो भने पुराना दललाई चुनौती थपिन्छ। काङ्ग्रेस र एमाले यो सरकारले केही गर्न सकेन, जनताको निराशालाई चिर्न सकेन भने यी दलहरूले फेरि ठुलो चुनौती बेहोर्नुपर्छ। आउँदो यो चुकाउनु पर्छ।
मूल्य चुकाउन पर्छ, हैन?
84 84 भनेको छ नि, सबै 84 मिसन भन्छन् नि होइन। अब यहाँ 81मा के गर्ने, 82मा के गर्ने टुङ्गो छैन। देश र जनतालाई सुशासन दिनु छैन, डेलिभरी दिनु छैन, 84को सपना मात्र देखाएर त भएन नि। त्यस कारणले भर्खर सरकार गठन गरेको छ, ती निराशालाई चिरोस्, चिरेर चाहिँ तपाईँ काङ्ग्रेस र एमाले मिलेर चाहिँ बाँकी रहेको 3 वर्ष चाहिँ राम्रोसँग शासन गरौँ। शासन गऱ्यो भने त यसै पनि तपाईँको चाहिँ नि फेरि आम नेपाली जनताले त मूल्याङ्कन त गरिहाल्छ नि।
अब त्यसो भए संविधान संशोधनको जुन पाटो छ नि, अहिले सहमति गरेको पाटो भनेर भनिएको छ, यो सम्भव छ?
कठिन छ। प्यान्डोराको बक्स खोल्ने भन्छन् नि, तपाईँले पढ्नुभयो होला, तपाईँहरू शिक्षा प्रणालीमा थिएन यो कथा होइन। भने त्यस्तै चाहिँ नि तपाईँको चाहिँ नि त्यो समस्याहरू यति भेल आउनेछन् होइन, त्यति सहज छैन। फेरि कस्तो भयो भने संविधान संशोधनको कुरा गर्ने रे, अनि काङ्ग्रेस र एमाले चाहेकोमा त्यसमा पनि शर्त राखेर संविधान संशोधन हुन्छ, निर्वाचन प्रणाली मात्रै सहमति गर्ने भन्ने विषय पनि काहीँ हुन्छ। त्यो संविधान संशोधन भन्ने बित्तिकै आम नेपाली जनतालाई खुल्ला रूपमा तपाईँले छोड्नु, जनताको भावनाको प्रतिबिम्ब त्यहाँ हुँदैन भने संविधान संशोधनको औचित्य छैन। जसरी तपाईँले संविधान जारी गर्दा मैले त बरोबर भन्ने गरेको छु नारायणजी, तपाईँसँगको विगतका उसमा यो संविधान नै असंवैधानिक संविधान हो, अनकन्स्टिट्युसनल कन्स्टिट्युसन हो यो भन्ने गरिराखेको छु।
Unconstitutional constitution.
Constitution भने असंवैधानिक संविधान, यो संविधानको निर्माण नै गलत पृष्ठभूमिबाट भएको छ। यो संविधानवादको सिद्धान्तबाट बनेको संविधान नै होइन, केवल काङ्ग्रेस एमाले र माओवादी बीचको सहमतिको एउटा दस्तावेज मात्रै हो। यो संविधानमा आम नेपाली जनताको भावना प्रतिबिम्ब पनि छैन। यो संविधान निर्माण गर्दा जनताको चाहिँ काहीँ कतै जनतालाई शोधनी पनि भएन। नाटकीय ढङ्गले 2 दिनका लागि 240 क्षेत्रमा सांसदहरू खट्टे सुझावहरूको पोको लिएर आइयो। त्यो सुझावको पोको काहीँ संसदको आर्काइभमा कता लगेर फ्याँकिएको छ। तपाईँहरू पनि कोही सोध्नुहुन्न, राइट टु इन्फर्मेसन भनेर कोही खोज्न पनि जाँदैन कहाँ छ त्यो भनेर। भने त्यो 47 सालको संविधानलाई तपाईँले के आधारमा च्यात्नुभयो, त्यसको औचित्य छ? तिनवटा नेता बसेर जनआन्दोलनको माग भन्दै जे कुरो पनि गर्न पाइन्छ। म जस्ता मान्छे पनि 62-63 आन्दोलन अग्रणी रूपमा आन्दोलनमा थियौँ। महाराज ज्ञानेन्द्रको शासनकालमा म पनि 6 महिना थुनामा छु पटक पटक गरी, तर म त निरङ्कुश राजतन्त्रको अन्त्यको लागि आन्दोलनमा गएको। राजतन्त्रको लागि अन्त्य गर्न त म त गएको थिइनँ। 12 बुँदेमा राजा फाल्ने कुरो कहीँ पनि थिएन, कहीँ कुनै दलका बिचमा राजा फाल्ने सहमति पनि थिएन।
अब भनेपछि यो संविधान संशोधन तपाईँले भन्नुभयो नि पेन्डोरा बक्स खोले जस्तो हो, दुई तिहाईको दम्ब देखाएर माओवादीलाई पाखा लगाएर यो सम्भव छ भन्न खोजेँ मैले।
है त्यो पनि सम्भव होला रे, तर सबै मुद्दामा ती साना दलहरूसँग सबैसँग मधेस मूलका राजनीतिक दलहरूसँग संहिता खारेज गर्ने विषयमा सहमति हुँदै हुँदैन। उनीहरूलाई छ हामीले सङ्घर्ष गरेर ल्याएको सङ्घीयता नै पनि म त भनिरहेको छु, ढोकाबाट छिरेको भने झ्यालबाटै छिरेको, सहमतिबाट आम सहमतिमा आएको होइन। दबाबमा गिरिजाबाबुले दबाब थेक्न नसकेपछि मधेस आन्दोलनको राप र तापमै सङ्घीयता आएको हो। अब संविधान सभाको मुद्दा माओवादीको प्रेसरले काङ्ग्रेस र एमाले त लताइदिएर संविधान सभामा गएका हुन्। दुईटै दलले आफ्ना पार्टीको केन्द्रीय समितिले संविधान सभाको विपक्षमा बोल्नको लागि रोक लगाएको थियो, काङ्ग्रेसको केन्द्रीय समितिले पनि लगाएको थियो। महाराज ज्ञानेन्द्रको शासन माघ 19 को कदमका विरुद्धमा काङ्ग्रेस एक्लैले लड्न नसक्दा काङ्ग्रेसले 7 दलीय गठबन्धन बनायो। त्यो 7 दलको गठबन्धनले पनि महाराजको कदमका विरुद्धमा एक्लैले लड्ने हिम्मत नराख्दा दिल्लीमा गएर 12 बुँदे सम्झौता गरेर माओवादीसँग मिले र परिवर्तन त्यो 62 63 परिवर्तन सम्भव भयो। तर संसद महाराज संसद पुनर्बहाली गरिबक्स्योस् एउटै माग थिए। के थियो 62 आन्दोलनको सार? महाराजले संसद पुनर्बहाली गर्ने, माओवादी शान्ति प्रक्रिया, त्यो 12 बुँदेको सार पनि त्यही हो नि। माओवादी शान्ति प्रक्रियामा आउने, राजाले गद्दी छोड्ने त होइन, राजाले के छोड्ने? अधिकार छोड्ने, जुन माघ 19मा खोसेका थिए। अनि संसद पुनर्बहाली गरिबक्स्योस् महाराज भन्ने, अनि महाराजबाट चाहिँ संसद पुनर्बहाली हुकुमबाट संसद वैशाख 11 गते हुने, अनि त्यही महाराजबाट शपथ खाने प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, त्यो मन्त्री परिषदले महाराजबाट शपथ खाने, अनि त्यही मन्त्री परिषदले राजा फाल्ने काम गर्ने। त्यो पनि छोडिदिनुहोस् न। जेठ 4 गते 63 11 वैशाखमा पुनर्स्थापित भयो, मरिसकेको सांसद 5 वर्षको कार्यकाल सिद्धिसकेको थियो, 7 वर्ष पुगिसकेको छ। त्यो संसद जनआन्दोलन बलमा पुनर्स्थापित गर्न बाध्य बनाइयो, बाध्य राजाले गरे, स्वेच्छाले गरे होइनन्, हामी त्यो मान्छौँ, जनआन्दोलनकै राप र ताप र शक्तिले भएको हो नारायणजी। तर त्यो जेठको 4 गतेको ठुलो उत्सवका साथ घोषणा गरिएको भनेको हाम्रो म्याग्ना कार्टा भनेको जेठ 4 गतेको आन्तरिक संसदले किन अब आइन्दा राजदरबारका उत्तराधिकारी छोरी जन्मे छोरी हुन पाउने, अब आइन्दा राजपरिवारका सदस्यले पनि कर तिर्न पर्ने, गणतन्त्रमा जान ला भए त त्यो निर्णय गर्न पर्दैन थियो नि। के जना 62-63को माग त त्यो रहन्छ त भने पुनर्स्थापित संसदले त राज संस्थालाई त औषध त्यो जेठ 4 गतेले पनि राज संस्थालाई स्वीकारिसकेको छ, राजपरिवारका सदस्य का कर तिर, अब जेठी छोरी जन्मे उही राजा हुनुपर्ने, महारानी हुन पाउने भनेर भनिसकेपछि त्यो अनि संविधान त्यस पछाडिको गतिविधिहरू पनि कन्सपिरेसीबाट दोषपूर्ण होइन, आग्रह पूर्वाग्रहबाट अनि विदेशी शक्तिको त्यसमा प्रेसरबाट यहाँ राज संस्था फाल्नु थियो, हाम्रा यहाँ सबै शक्ति प्रयोग भए भने यो जम्मै पृष्ठभूमि एउटा परम्परागत रूपमा नेपालमा भएको शक्तिलाई पाखा लगाएर 46 सालमा त काङ्ग्रेस कम्युनिस्ट र राजा मिलेर संविधान बनाएको थिए, राज संस्था र त्यो एउटा पुरानो शक्तिलाई चाहिँ पाखा लगाएर यो संविधान जारी गर्नु, त्यसमा त्यसको साथसाथै नेपाली जनतालाई पनि निर्णय प्रक्रियामा ल्याउनु भएन र जनताले दिएका सुझावको पेटी पनि खोल्नु भएन। अनिखेर चाहिँ तपाईँ ओभरनाइट फास्ट ट्र्याकमा संविधान बनाउने नाममा तपाईँले चाहिँ त्यो सबै मूल्य मान्यतालाई तोडेर संविधान जो जारी गर्नुभएको छ त्यो संविधानलाई आम नेपाली जनताले स्वामित्व लिएको छैन। नेपाली जनताले स्वामित्व लिने गरी तपाईँले संविधान ड्राफ्ट समिति बनाएर त्यो पनि सबैका मान्छे हुने गरी पुराना नयाँ शक्ति सबैको, जसरी 47 साल कार्तिक 23 गते होइन 70 संविधान जारी हुँदा
ओके, असोज 3 गते, 2 गते
असोज 3 गते होइन होइन असोज 3 त यो संविधान नि 47 सालको संविधान त कार्तिक 23 गते हो नि त, एउटा
47 सालको समय, कार्तिक 23 गते। अब भनेपछि मलाई बताउनु सर, तपाईँले जुन भन्नुभयो कि राज संस्था फाल्ने कुरै थिएन, संसद पुनर्स्थापना गर्ने कुरा थियो, पर्खनुहोस्।
थिएन। तपाईँ गणतन्त्रवादी हुनुहुन्छ, म हुन सक्छु, तर इमान्दारीको भन्दा के थियो काहीँ सहमति?
ओके, अब यहाँनिर मैले सोध्न खोजेको, अहिले यही बेलामा रातारातको सहमतिमा संविधान संशोधन गर्नुपर्ने अपरिहार्य आवश्यकता छ, देश संविधानकै कारण बर्बाद भयो भनेर भनिएको छ। तपाईँहरू कङ्ग्रेसभित्रकै नेताहरू हुनुहुन्छ, राज संस्था आउनुपर्छ, राप्रपा त्यही अनुसार कुरा गरिराखेका छ। भनेको एउटा लिडरसिप भएन, एउटा अभिभावक भएन भनेको अवस्थामा र जुन संविधानलाई केलाउन यदि छुन खोजेको हो भनेर माओवादी उता औँला ठडाइसकेको अवस्था छ, सङ्घीयता विरोधी र सङ्घीयता पक्षधरको जुन कुरा आइराखेको छ, यसले कतै देश फेरि द्वन्द्वमा त जाँदैन भन्ने शङ्का पनि उब्जिराखेको छ। जुन संविधान संशोधनको मुद्दा छ यो निकै पेचिलो छ भनेर भनिन्छ।
है। तपाईँले बिउ जे रोप्नुभयो फल्ने त्यही हो, होइन? तपाईँले हिजो शान्ति प्रक्रिया र लोकतान्त्रिक आन्दोलनको नाउँमा जुन ढङ्गको संविधान बनाउनु भयो, एउटा शक्तिलाई बाहिर राखेर, र अहिले प्रचण्ड काहीँ 77 जिल्लामध्ये काहीँ जाउन् सभा गर्न र त्यही ठाउँमा चाहिँ नि पूर्व महाराज ज्ञानेन्द्र जाउन्, कसकोमा मान्छे बढी हुन्छ भन्नुहोस् त? ज्ञानेन्द्रमा उपस्थिति बढी देखिन्छ नि, किन भने त्यो निराशा, होइन? अब त्यो स्थितिमा तपाईँले एउटा डेलिभरीमा त संविधान जारी गरिसके सबै कुरो राम्रो गर्दै आए पनि सायद जनताले गणतन्त्र ठिकै रहेछ भन्थे होला। अब त हिजो गणतन्त्रलाई स्वीकार नगर्ने शक्ति त एउटा छँदैछ। अब हिजो त अब गणतन्त्र आएपछि के के न हुन्छ भन्नेहरूमा पनि निराशा, यो देशमा राशा फालेर गल्ती गरिएछ भनेर भन्ने स्थिति आएको छ। मैले हिजो गणतन्त्रका आन्दोलनमा हिँडेका ठुला ठुला नेताहरू पनि अहिले गणतन्त्र यो देशका लागि अफाप रहेछ, गणतन्त्र ल्याउनु गल्ती गरिएछ।
भनेको त्यो गल्ती गरियो, रियलाइजेसन गरेर कङ्ग्रेस एमाले समीकरण बने हो त्यसो भए?
अब देश कङ्ग्रेस र एमाले भित्र यो किसिमको चाहिँ रियलाइजेसन भएका मान्छेहरू छन्, तर अब संस्थागत रूपमा जसरी मैले भने नि, हिन्दू राज्यको पक्षमा त काङ्ग्रेसमा त केन्द्रीय समितिका सदस्य पनि डराए, सत्ताको लोभ यता अनेक पापका बिचमा पनि डराई डराई भए पनि 3 दर्जनभन्दा बढी 40, 44 झन्डै 50का हाराहारीमा केन्द्रीय समितिका सदस्यहरूले हिन्दू राज्यको मुद्दामा समर्थन गरे। महासमितिका त बहुमत छ, जो काङ्ग्रेसको आधार त त्यही पार्टीको महाधिवेशन महासमिति होला नि त, नीति निर्माणको सर्वोच्च बढी त्यही होइन र, त्यसैले सभापति छान्ने होइन, त्यसैले सिङ्गो कार्य समिति छान्ने होइन र, त्यसले खबरदार काङ्ग्रेस चाहिँ यो गल्ती हो, हिन्दू वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रमा पक्षमा उभिनुपर्छ भनेर हस्ताक्षर गरेर महासमिति बैठकमा बुझाउँछ होइन। अनि त्यसलाई सुन्दैन काङ्ग्रेस भने चाहिँ। अनि बृहत्तर जनताको मनमा रहेका बहुमत जनताको भावनालाई कुल्चिएर अनि काङ्ग्रेसले आफूलाई के आधारमा म प्रजातन्त्रवादी इतिहास बिपीको 7 सालको क्रान्तिको गीत गाएर बिपी गणेशमान र कृष्णप्रसाद गौडको भजन गाएर मात्र काङ्ग्रेस टिक्छ? टिक्दैन नि। त्यस कारणले जनभावना अनुसार संविधान संशोधनको कुरा गर्दै गर्दा केवल संविधानको मुद्दामा मात्र होइन, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली लगायत मूलभूत मुद्दामा सबैमा ओपन हुनुपर्छ, नेपाली जनतालाई निर्णय गर्ने अधिकार दिनुपर्छ।
अब त्यसो भए मलाई बताउनुहोस् अन्त्यमा, 79को मङ्सिर 4, 79को पुस 10, 79को पुस 26, त्यसपछि बन्दै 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 फागुन 21 गते, 80 सालको फागुन 21 गते र अहिलेको असार 17 गते, हैन?
17 गते हो
भनेको 79 पछि जुन विश्वासको मत लिँदै गर्दा 5-4 पटकसम्म प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो प्रचण्डले र समीकरण फेरबदल भए र फागुन 21 पछि असार 17 सम्म आउँदाखेरि 4 महिनामा सरकार ढल्यो, हैन? कसको सरकार ढल्यो? प्रचण्डको। के कारणले ढल्यो? प्रचण्डले गरेन, हामीलाई खेलायो, यता र उता खेल्ने मात्रै काम गर्यो, यसले फाइदा लियो, हैन? कुरा त त्यही छ नि, आम मानिसले बुझ्ने भाषा यही हो। अब भनेपछि त्यही प्रचण्ड प्रतिपक्षमा गइसकेपछि तपाईँले अघि भन्नुभयो प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट हो, उसले खेल्ला कि नखेल्ला, यो सरकार ढाल्ने प्रयास गर्ला कि नगर्ला?
होइन, यो पनि प्रश्न गर्नुपर्ने विषय हो नारायणजी। चुप लाएर बस्छन्। ऊ त सरकार ढाल्नको लागि त हर जस्तै काङ्ग्रेस 84सम्म सिंहदरबार हेर्दैनौँ भने काङ्ग्रेस अघिल्लो दिनसम्म भन्ने महामन्त्री खुबी भनिरहेको थियो भने भोलिपल्ट 17 गते 16 गतेसम्म हामी सिंहदरबार हेर्दैनौँ भन्ने चाहिँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक दल जस्तो त अविश्वसनीय जस्तो देखियो। भोलि मध्यरातमा गएर चाहिँ 17 गते चाहिँ सही गर्यो भने प्रचण्ड जस्तो यो देशको राजनीतिक पात्र जो अस्थिर सधैँ 62-63को राजनीतिक परिवर्तनदेखि यहाँसम्म आएको सम्पूर्ण यो नेपाली राजनीतिलाई खेलाएकै प्रचण्डकै केन्द्र वरिपरि ध्रुवमा के वरिपरि घुमिया छ भने त्यो उदण्ड प्रचण्ड द्वन्द्वबाट आएको प्रचण्ड, त्यो प्रचण्ड तपाईँले चुपो लाएर बस्छ, शान्तसँग बस्छ, केवल प्रतिपक्षी भूमिका मात्रै निर्वाह गरेर बस्छ। अब यो गठबन्धन भत्काउनेतिर अलिकति पनि ध्यानै दिँदैन, प्रयत्नै गर्दैन भनेर ठान्ने भने यस्तो पनि प्रश्न गर्ने भने नि यो प्रश्नै गर्नु पर्छ। यो स्वतः सिद्ध यो प्रतिपक्षमा बस्ने मान्छेले सत्ता पक्षलाई भत्काएर सरकारमा जाने प्रयत्न सधैँ गर्छन्। यो दलीय पद्धतिको एउटा ब्युटी पनि हो।
होइन, ब्युटी त हो, तर त्यो ब्युटीमा यहाँ प्रश्न सोध्न खोजेको मैले के भने, सँगै बसेका दल केही भएको छैन भनेर रातारात सहमति गर्छन्,
गर्छ
सहमति तोड्छन्, संसद फेस गर्छन्, प्रधानमन्त्री 63 मतमा झर्छन्, प्रतिपक्षमा बस्छन्, बीचमा बालुवाटारमा कङ्ग्रेसकै नेतालाई बोलाउँछन्, छलफल गर्छन्। भनिसकेपछि कङ्ग्रेसलाई कुनै बेला लभ पर्यो भनेको प्रचण्डले केही समयपछि ओलीलाई बाइकट गरेर फेरि लभ गर्न जाने हुन् कि भन्ने प्रश्न बाहिर छ कि?
होइन, बाहिर उनले त्यो बाहिर निश्चय त्यो गर्ने प्रयत्न उनले गर्छन्। जस्तो अस्ति संसदको अन्तिम त्यो विदाईको बेला उनको पार्लियामेन्टको सम्बोधन पनि त काङ्ग्रेसप्रति चाहिँ धेरै आक्रामक थिएन, काङ्ग्रेसलाई माया गरेको जस्तो किसिम त्यो ठाउँ दिएको, भोलिको लागि ठाउँ दिएको पनि हो होइन। त्यस कारणले अब यसमा त अब मूल कुरो अहिले सरकारको जसरी प्रचण्डको सरकारको लिडरसिप गरेका पुष्पकमल दाहालको उद्दण्डता, उनले सबैलाई जुन किसिमले लान सक्थे, उनको लिडरसिपमा पनि कमजोरी त देखियो नि। अरू बाहिरी फ्याक्टर त छँदैछ, हामी त्यसो अहिले विश्लेषणतिर लागेनौँ होइन। प्रचण्डको 3 महिना अगाडि गठन भएको सरकारलाई सबै कम्युनिस्ट पार्टीहरू मिल्दै हुन्थ्यो भने त्यसको बढी खेल उत्तरले खेलेको सबभन्दा चाँडो प्रतिक्रिया पनि समर्थन पनि चाइनाबाट आएको थियो। अब अहिलेको सरकार गठनमा चाहिँ सेटेलाइटको बढी भूमिका भनेर व्याख्या गरिन्छ, दक्षिणतिरको भन्दा पनि भू उपग्रहबाट चाहिँ बढी प्रभावी भनेर भनिन्छ होइन।
ओके ओके,
भनेपछि तर अब सरकारको लिडरसिप गर्ने ओलीको धेरै भूमिकामाथि पनि भर पर्छ। उनी सरकारको डेलिभरी कसरी गर्छन्, सबै गठबन्धनका दलहरूलाई मिलाएर कसरी लिएर जान्छन्, समन्वय कसरी गर्छन् र उनीमाथि इमान्दारिता।
समन्वय कसरी गर्छन्?
अब जति
कङ्ग्रेस बुढो भइसक्यो, थोत्रिसक्यो भन्ने व्यक्ति
हो नि होइन, त्यो त अब सत्य प्रतिपक्षमा के त्यो अब अहिले प्रचण्ड यति अब कम्युनिस्ट पार्टीको बिचमा त एउटा हुन त एउटा आलोचनात्मक समर्थन गर्दै मात्रै पनि पुग्छ। अब नेपाली कङ्ग्रेस पार्टीले त यति एमालेलाई चाहिँ त यत्रो गाली गरेको थियो प्रचण्डले मात्रै होइन, अझ विशेष गरेर ओली होइन। अब ओलीले त चाहिँ संविधान विरोधी होइन, संसद दुई दुईपल्ट संसद खाएको त्यस्तो भनेर ओलीलाई हामीले त्यति आलोचना गऱ्यौँ। तर ओलीका ती कुराहरूकोमा चाहिँ के त काङ्ग्रेस धारणा, अब के आधारमा चाहिँ हामी चाहिँ ओलीलाई प्रधानमन्त्री स्वीकार्यौँ त? राजनीतिक रूपले त्यसलाई पुष्टि गर्ने गरी काङ्ग्रेसको चाहिँ विचार र दस्तावेज कोही नेताहरूको आउन सकेका छैन नि, त्यो त आउनु पर्थ्यो नि। यस कारणले हामी प्रचण्डलाई छोडेर हामी ओलीको लिडरसिपमा सरकार के फेरि अलिकति त्यो काङ्ग्रेस र एमालेको बिचको नयाँ गठन निर्माण गर्नका लागि सक्रिय भएका जो काङ्ग्रेसका नेताहरूको पनि धारणा के थियो भने शेरबहादुर दाई अलिकति नअडेर छिटै उहाँ पग्लेर प्रचण्डलाई ओलीलाई स्वीकार्नुभयो, नत्र शेरबहादुर दाई नै प्रधानमन्त्री बन्ने सम्भावना थियो, उहाँ अडिदिएको भए।
76-3 मा गइदिएको भए
76-3मै नजाँदा पनि 76-2मै पनि शेरबहादुर प्रधानमन्त्री बन्ने सम्भावना थियो, तर अडिदिनु भएन भन्ने पनि मैले साथीहरूबाट कुरो सुनेको, जो यो गठबन्धन निर्माण गर्नलाई अहोरात्र खटिनुभएका साथी मध्येबाट होइन। त्यस कारणले चाहिँ भोलिका दिनमा यो सर्लक्क मजाले अब तपाईँ 3 वर्ष गइदिए त कति सुन्दर, त्यो हाम्रो कल्पना हो।
सुन्दर कल्पना हो।
तर विगतको नेपाली राजनीतिको चाहिँ ट्र्याक रेकर्ड खराब छ, यति अविश्वसनीय राजनीतिक दलहरू छन्, यिनीमाथि फेरि विदेशी नेपाली यस्तो जियो पोलिटिकल सिचुएसनमा छ, समय चाहिँ भू राजनीतिक चुनौती धेरै छ, यिनीहरूले खेप्न कति सक्छन् त्यसमा भर पर्छ। मूल कुरो प्रधानमन्त्री सबै उत्तरको दक्षिणको जबै सबैका इन्ट्रेस्टलाई चाहिँ समन्वय परराष्ट्र मामिलामा पनि बडा सुझबुझका साथ भूमिका खेल्दै होइन, राम्रो ढङ्गसँग उनले खेल्न सके, सरकारको डेलिभरी दिन सके, प्रधानमन्त्रीको कार्यकुशलता देखाउन सके भने त्यो 3 वर्ष जान सक्छ। अन्यथा त जसरी 3 महिनामा यो प्रचण्ड सरकार ढल्यो, यसको बारेमा त हामी अहिलेदेखि नै किन धेरै चिन्ता गर्ने।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।